हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। हजुरहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ र कन्टिन्यू गर्दैछु है। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। र मेरो साथी अर्पणा नाच्दैछ र मैले कन्टिन्यू गरिरहेको छु। त्यसमा म र सीमाहरूले साथ दिउँ न त भनेर है, अर्पणालाई साथ दिनुको लागि हामी निस्क्यौँ नेपाली गीतमा। तपाईँहरू गीत के भन्नु, के लागिरहेछ भन्नुहुन्छ होला है, त्यो गीत पनि म भन्ने छु। र मैले फेरि मनुलाई पनि बोलाउँदैछु, मनु आऊ न तिमी पनि नाच भनेर मनुलाई पनि बोलाउँदैछु। र मनु पनि अब ल के गर्नु गर्नु भइरहेको छ ऊ है। अन्त आऊ न आऊ, के पनि हुँदैन हौ, नाच न, केही हुँदैन भनेर चाहिँ मैले मनुलाई पनि बोलाएँ। अन्त मनु पनि अब, मनुलाई पनि आऊ न नाच, के पनि हुँदैन हौ, के यो त स्टेज होइन के होइन, एउटा नाच्दा के हुन्छ, जिउ तताउनुपर्छ यस्तो जाडो दिनमा भनेर चाहिँ मैले मनुलाई पनि बोलाउँदैछु। सीमा म है, सीमा म अब त्यहाँनिर त्यसरी नाच्दै मनुलाई पनि बोलाएँ र मनु पनि आएर नाच्नु थाल्यो है। यो त के स्टेज होइन के होइन, नाच्दा केही हुँदैन हौ भनेर चाहिँ मैले अब उसलाई पनि बोलाएर नाच्दैछु। अन्त यो आफ्नो वेशभूषामा अर्पणालाई कति राम्रो देखिरहेको छ है। गीत चाहिँ के हो भन्दा लैबरी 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 भन्ने क्या त्यो गीत छ नि, के अरे, चञ्चल मन मेरो कुनि के भन्ने गीत छ। त्यहाँदेखिको को होला मेरो मायालु, को होला मेरो मायालु, लैबरी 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 भन्ने गीत छ नि। हौ, त्यो गीतमा चाहिँ एकदम धुन लाएर नाचिरहेको छ है। तपाईँहरू जतिजना पनि नयाँहरूले हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। सब्सक्राइब गर्दाखेरि बेल आइकन पनि दबाइदिनु होला, किनभने तपाईँहरूको मैले जति पनि भिडियोहरू बनाएर तपाईँहरूमाथि ल्याउने छु त्यो सबै तपाईँहरूको समक्ष आउनेछ है। यो चाहिँ लास्ट भएको हो है, अब लास्ट भएको हो। अब यो चाहिँ मङ्पुको अर्किड हाउसमा हामी है म्याडमलाई फेयरवेल दिनु जाँदाखेरि इन्जोय गरेको यो डान्स, गीत है, एकदम नेपाली गीतमा आफ्नो वेशभूषामा एकदम अर्पणाले है मजाले उयो गरिरहेको छ। र हिरोइनीलाई चाहिँ साइड चाहिँ दिनैपर्छ नि त, उसलाई पनि एउटा सपोर्ट दिने हुनुपर्छ भनेर चाहिँ हामीले सपोर्ट दिइरहेको छौँ, जिउ पनि तताइरहेको छौँ। थपडी मार्नुपर्छ है, थपडी मार्नु चाहिँ एकदम राम्रो हो नि, कतिवटा बिमारहरू जाति हुन्छ अरे, अन्त आफूलाई निन्द्रा पनि लाग्दैन अरे होइन, जिउ पनि तातिने, हात पनि तातिने भन्दै थपडी मार्नु लगाइरहेको छौँ। थपडी मार्नेले थपडी मारिरहेको छ, इन्जोय लिइरहेको छ, हामी नाचेर इन्जोय लिइरहेको छौँ। हामीलाई मन्डे टु स्याटरडे एकदम टेन्सनले भरेको हुन्छ होइन, ड्युटी, हाम्रो ड्युटी आवरमा हामी ड्युटी नै गरेको हुन्छौँ होइन। हाम्रो अब हामीले आफ्नो काममाथि ध्यान दिनुपर्छ। म्याडमले पनि त्यही कुराहरू हामीलाई सिकाउनु भएको छ र हामीले पनि आफ्नो कामलाई निरन्तर दिँदै सन्डेको दिन चाहिँ यो हाम्रै हो है, आज चाहिँ इन्जोय गरौँ न मजाले भनेर इन्जोय गरिरहेको छौँ, नाचिरहेको छौँ होइन। अन्त मैले चाहिँ साथीलाई फोन गर्नु, भिडियो गर्नु लगाएको थिएँ होइन। अनि जिउ तताउँदै बसिरहेको छु, लु है अब अलिअलि सिनहरू पनि देखाउनु पऱ्यो भनेर साथीले अब सिनहरू पनि यहाँ मङ्पुको होइन, अर्किड हाउसको, दार्जिलिङ मङ्पुको अर्किड हाउसको एकदम सिनहरू पनि देखाउँदै एकदम रमाइलो प्रकारले भिडियो गरिदिइरहेको छ है। अन्त यसरी हामी इन्जोय गर्दै बसिरहेको, उयो नाच्दैछौँ, रमाइलो गर्दै है, सबले हेरिरहेको छ। अन्त म, के अरे, मनु अन्त सीमाले पनि साथ दिइरहेको छौँ अर्पणालाई है। अर्पणा चाहिँ मेन हिरोइनी, हेर्नु न कति राम्रो देखेको छ, कति ब्युटी देखेको छ है। आफ्नो वेशभूषा बिर्सिनु भएन नि त। अन्तखेरि अब जाडो दिनमा यसरी नाच्दा त जिउ पनि मजाले रनक्क तातिँदो रहेछ है। अन्त जाडोको त फिलै हुँदैन रहेछ। अन्त इन्जोय त गर्नु पर्यो होइन। इन्जोय भनेको मान्छेको जिन्दगीमा चाहिन्छ होइन। एक दिन मरेर जान्छ, यो दिन त फर्केर आउँदैन। त्यो भन्दै हामी यो दिन चाहिँ फर्केर आउँदैन है भन्दै हामी चाहिँ नाचिरहेको छौँ होइन। अब किनभने जिन्दगी चाहिँ अब हामीले यसरी हाँसी खुसी गरेर बिताउनु पर्छ, एक बारको जुनी हो है भन्दै नाचिरहेको छौँ, इन्जोय गरिरहेको छौँ। मेरो साथी चाहिँ घुम्दै भिडियो बनाइदिइरहेको छ है। र अब चाहिँ सक्नु आँट्यो है भनेर भन्ने भएर चाहिँ म चाहिँ घुम्दै यसरी मजा गर्दैछु है। अन्त अर्पणाले चाहिँ मजाले उयो गरेर चाहिँ अन्त उसले सबैलाई धन्यवाद है, अब धन्यवाद दिँदै, अब धन्यवाद दिनुको लागि चाहिँ उसले एकदम यो चाहिँ अन्तिम डान्स भन्दै नमस्ते पनि गर्यो है। नमस्ते गरेर सबैलाई खुसी बनायो। अन्त मैले फेरि मेरो मोबाइल समातेर चाहिँ मैले फेरि यहाँको भ्यूहरू देखाउन थालेँ है। मैले त्यसो भने घाम लागेको भए कति राम्रो देख्छ, डाँडा काँडा भन्दै हेरेँ होइन। र पनि हामीलाई मजा लागिरहेछ, किनभने साथीहरू मिल्ने मिल्ने साथी छ भनेर, जग्गा जस्तै होस्, मिल्ने मिल्ने साथी है, एकदमै राम्रो छ भने चाहिँ यसरी नै हामीले गर्नु सक्छौँ।
र मैले चाहिँ यसरी भ्यूहरू देखाउँदै है, भ्यूहरू देखाउँदै अब फेरि मजा लागेको नि त। अब मलाई त यहाँको जग्गा त एकदम मन पर्यो। अझै फुल फुलेको बेलामा झन् दामी हुँदो रहेछ है। त्यहाँदेखि ड्राइभर पार्टीहरू आइपुग्यो है। हामीले चाहिँ ब्रेकफास्ट गरिसकेको थियौँ। अन्त उनीहरू चाहिँ ढिलो आयो। त्यहाँदेखि मैले भनेँ, अब गीत चाहिँ लागि नै रहोस् न, हामी नाचिरहनुपर्छ, जिउ तताउनुपर्छ है, जिउ तताउनुपर्छ हो। अन्त उनीहरूले पनि खाँदै खाँदै हेर्छ नि भन्दै मैले चाहिँ अब उयो गर्दैछु सबलाई होइन। अब इन्जोय भनेको चाहिँ गर्नुपर्छ, एक बारको जुनी फर्केर आउँछ कि आउँदैन खै कुनी भन्दै भन्दैछु। अन्त बिना भाउजूले अँ नाच्नुपर्छ हौ है भन्दै है, एक्सर्साइज पनि हुने, लु न हौ भन्दै मनु, म, के अरे बिना भाउजू नाच्दैछौँ है। अन्त फेरि त्यहाँदेखि मनुले रोकेर भन्यो, औ तिम्रो पनि उयो भएको छैन, मेरो पनि सासूको 1 वर्ष भएको छैन, तिम्रो पनि ससुराको 1 वर्ष भएको छैन, हुन्छ नाच्नु भन्दैछ कि। अन्त मैले के पनि हुँदैन हौ, यो स्टेजमा होइन के होइन, होइन, यो त एउटा इन्जोय त हो, जिउ पनि तताउनु, अब के गर्नु त, जिउ त तताउनु पर्यो, बिहान बिहान त म एक्सर्साइज गर्छु यसरी नै, जिउहरू तताउनु पर्छ भन्दै फेरि नाच्नु थाल्यो होइन। ए ल ल भन्दै ऊ पनि नाच्नु थाल्यो। अन्त यसरी नाच्दै कसै चाहिँ आफ्नो धुनमा, अन्त इम्पी पनि थपडी मार्दै आइपुग्यो होइन। इम्पी पनि नाच्नु थाल्यो। अन्त इम्पी भनेको चाहिँ कान्छी अरे कि, तर उसको नाम चाहिँ सजुना हो है। सजुना नाच्नु थाल्यो। अन्तखेरि ल हामी पाँचजना भयो है भन्दै पाँचवटा है गोटी, पहिला क्या त हामी त्यो उयो खेल्ने गोटी। अन्त यसमा माथि माथि साइलुङ्गेमा चौरी घुमाउनेलाई भन्ने गीतहरू लाग्दथ्यो होइन। अन्त त्यसमा चाहिँ मजाले नाच्दैछ। अन्त लु है अब खाना खाँदै हेर्नु भन्दै है मजा गर्दैछौँ। अन्त त्यसरी गर्दै गर्दै फेरि दुर्गा पनि आइपुग्यो। अन्त यता हाम्रो दिदी पनि है, सबले हेरिरहेको छ। यसरी नै रमाइलो गर्दै नाचिरहेको छ, सबैजना रमाइलो गर्दैछौँ हो, रमाइलो गर्दैछौँ। अन्त त्यहाँदेखिको चाहिँ फेरि त्यहाँदेखि चाहिँ फेरि अब नाच्दै फेरि सबैजना भेला भएर फेरि नाच्नु थाल्यौँ होइन। मजा आयो त्यसरी नाच्दैछ होइन। घरिघरि चाहिँ मैले अब भोइस ओभर गर्दाखेरि मेरो काट्यो, सरी है। अन्त त्यहाँदेखिको यसरी अब फेरि अनिता दिदीहरू पनि आएर माथि माथि साइलुङ्गेमा चौरी घुमाउनेलाई, गुराँस फुलाउनेलाई भन्ने गीतहरू के केमा नाच्नु थाल्यो थाल्यो है। अब नाच्दैछ, रमाइलो गर्दैछ। हाम्रो पेमा दिदीहरू नाच्दैछ, दुर्गा नाच्दैछ, लेडेन नाच्दैछ होइन। सबै साथीहरू नाच्दैछ एकदम। हाम्रो आरती पनि नाच्दैछ, यहाँ भाउजू पनि नाच्दैछ, बिना भाउजू है। अन्त आम्चु दिदी पनि नाच्दैछ, रमाइलो गर्दैछ है। एकदम मजा आइरहेको छ हामीलाई, रमाइलो भइरहेको छ। आजको दिन जस्तो सुकै होस्, जेसुकै होस्, साथीभाइ मिल्ने मिल्ने छ भने त्यो दिन समय रात के बितेकै थाहा पाउँदैन है। त्यहाँदेखि म्याडम पनि नाच्नु थाल्नुभयो। म्याडमलाई पनि जबरजस्ती उठाएर नचाउनु थाल्यो। नाच्नु न म्याडम, तपाईँको लागि हो आज फेयरवेल, तपाईँ पनि अलिकति नाचिदिएको हुनुपर्छ भन्दै नाच्छ। लास्टमा अन्त उहिले पनि पुरै हँसाउँदैछ है, के अरे, हाम्रो मुनुका झन् पुरै हँसाउने केटी हो नि त, पुरा हँसाइरहन्छ है, हँसाउँदै नाच्दै गर्दैछ। अन्त त्यस्तै हो। अन्त यस्तै अब नाच्दैछ। त्यहाँदेखि नाच्दै मैले चाहिँ अब त्यसकै भिडियो बनाइदिँदैछु होइन। त्यसले चाहिँ पुरा हँसाउँछ नि त सबैलाई, एकदम हँसाउँदै नचाउँदै गर्दैछ सबैजनालाई। अन्त केसाङ दिदीहरू पनि नाच्दैछ होइन। सबैजना एकदम मस्त भएर सबैको सबै निस्क्यो अहिले चाहिँ नाच्नु होइन। अन्त नाच्दैछ, एक दुईजना मात्रै खुट्टा दुख्नेहरू मात्रै बस्यो। अन्त यो एकदम एक्लै नाची हिँड्दैछ हो, एक्लै पेमा पनि नाच्दैछ। यसरी नै अब रमाइलो गर्दै अन्त रमाइलो गर्दै नाच्दैछ। हामी त थाक्यौ, एकछिन बस्छौँ भनेर सीमाले हँसाउँदैछ हो। त्यहाँदेखिको मैले चाहिँ यताउति म एक्लै नाचेको, फोटो खिचौँ हौ, फोटो पो खिच्नु पऱ्यो भनेर सीमाले फेरि यस्तो गरेर पेमालाई समात्यो होइन, फोटो खिच्यो। अन्त उसले भन्यो, हामी खिचौँ न भन्दैछ लेडेनले। अन्त ल ल भनेर मैले अफ गरेर फेरि मैले पनि फोटो खिचिकन चाहिँ फेरि मैले फेरि भिडियोलाई एकछिन उयो गरेर फेरि चलाउनु थालेँ। त्यहाँदेखिको हाम्रो केसाङ दिदी थपडी मार्दै नाच्नु आयो होइन। लु नाचौँ नाचौँ सबैजना नाचौँ नाचौँ भन्दै थियो होइन। सबैलाई उठाउँदैछ, अब लु है अब चाहिँ हामी सबै नाच्नुपर्छ है भन्दैछ हो। अनि सबैजना नाच्नुपर्छ है नाच्नुपर्छ भन्दै सबलाई उठाउँदै, अन्त सबलाई उठाएर चाहिँ अब सबैजना अब नाच्नुको लागि निक्लियो है। त्यहाँदेखि चाहिँ ढले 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 भन्नेमा नाच्दैछ है। म त थेत्तेरिका साइली पिउँदिनँ भन्दा भन्दै भन्नेमा पो नाच्दैछ ऊ चाहिँ फेरि हावामा हो। ए त्यो गीत रहेछ नि त, पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भन्ने गीतमा नाच्दै रहेछ है। त्यहाँदेखि चाहिँ एकदम राख त्यो, कहाँबाट ल्यायो त्यो बियरको बोतल भनेर चाहिँ एकदम कराएछ होइन। अन्त त्यो कतातिर राखेकोहरूले थियो होला नि त, उयो गर्दै थियो होइन। यता पञ्चु दिदीले पनि लु अब भिडियो गर्नुपर्छ है भन्दै थियो होइन।
अन्त बोल्दा बोल्दै फेरि भोइस ओभर गर्नु बिर्सिँदो रहेछु कि, हेरेको हेरेको हुँदो रहेछु हो। त्यहाँदेखिको फेरि नाच्दैछ एकदम, म त ढले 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 भन्नेमा पनि नाच्दैछ है। अन्त मैले चाहिँ घरिघरि यस्तो भन्दैछु नि त, फेरि युट्युबले त फेस खोज्छ पो त, युट्युबको उयसमा त फेस देखाउनुपर्छ भन्दै अब मैले घरिघरि फेस पनि देखाउँदैछु। अन्त दिदीहरू चाहिँ मस्त नाचिरहेको छ है, रमाइलो गर्दै नाचिरहेको छ। अन्त अब सबले इन्जोय पनि लिँदैछ, हाँस्दै हेरिरहेको छ, हँसाउँदैछ है। अन्त मुनुकाले झन् बेसी नै हँसाउँछ है। अन्त यस्तोहरू नदेखा न भन्दै कराउँदैछ होइन, यस्तो चिजहरू राम्रो होइन भन्दैछ। अन्तखेरि त्यत्तिकै ऊ चाहिँ अब एकदम मस्त नाचिरहेको छ अब त्यो उयसमा होइन। अन्त रमाइलो गर्दै अब सबैजनाले गीतमा रमाइलो गरिरहेको छौँ है, एकदम मजा आइरहेको छ है। अन्त नाचिरहेको छौँ हामी, एकदम रमाइलो गर्दै नाचिरहेको होइन। अन्त अब त्यस्तै कतिवटा के अरे, थत्तेरिका साइली रे मै पल्लो रे साइलो रे भन्दै नाच्दैछ है। म त त्यो गीतहरू पनि त्यति आउँदैन कि, तपाईँहरूले नै यसमा तपाईँहरूले बुझ्नुहोस् न ल के रहेछ भनेर कि। अन्त म चाहिँ अब त्यस्तै हो, कतिवटा भिडियोहरू बनाउनु पाउँदिनँ, त्यसले गर्दा चाहिँ भिडियो बनाएर लास्टमा चाहिँ यसरी हालिदिनु पऱ्यो भनेर चाहिँ मैले हाल्दै गरिरहेको छु है। अन्त मुनुकाले चाहिँ सबलाई उयो गरिरहेछ, हँसाइरहेको छ हो, सबैजनालाई हँसाउँदै नाचिरहेको छ, मस्त भएर सबैजना एकदम इन्जोय लिइरहेको छ है। यहाँनिर चाहिँ अन्त सबैजना नाच्दैछ, अब सबै साथीहरूले एकदम इन्जोय ओह्रालो हामी अब फोटोहरू खिच्नु घुम्नु जाउँ न भनेर चाहिँ ओह्रालो जाँदैछौँ सबै साथीभाइहरू होइन।
त्यहाँदेखि चाहिँ अब
फोटो खिच्ने अरे के गर्ने अरे भनेर चाहिँ ओह्रालो जाँदैछौँ। अन्त त्यो अब गएर चाहिँ अब त्यहाँ फोटोहरू खिच्ने के गर्ने भन्दैछ, कसैले यता खिचौँ न भन्दैछ, कसैले उता खिचौँ न भन्दैछ होइन, फालापी खिचौँ न यता र उता भन्दै भनिरहेछ होइन। अन्त त्यहाँनिर अब लु फोटो खिचिहाल्नु अरे, त्यसो भने यता बसेर खिच्नु अरे पहिला भनेर चाहिँ अब फोटो खिच्नेपट्टि लागिरहेको छ है। अन्त सबैजना मैले चाहिँ लु सबैजनालाई त सबैजना माथि भेला हुनु अरे, अन्त फोटो खिच्नु अरे हौ भन्दैछु होइन। अन्त ल ल भन्दै अब सबैजना खै माथि अड्किरहेको छ है, म चाहिँ अब तल झरिसकेँ, अब कुनि कस्तो प्रकारले चाहिँ मिलाउने भन्दैछ। अब त्यहाँदेखिको हेरौँ, आधी चाहिँ यता छ नि त केटीहरू, अन्त लु यहाँबाट चाहिँ जानु अरे हौ माथि पहिला भनेर भनिदिएको त होइन, यता आउनुपर्छ भने म्याडमहरू पनि त्यहाँनिर सरिता बहिनीले चाहिँ मलाई दिदी एउटा फोटो खिचिदिनु न हौ भनेर चाहिँ मलाई यहाँ यस्तो गर्नु लगायो होइन। अन्त मैले फोटोहरू खिचिदिएँ। अन्त त्यहाँदेखिको यहाँ म्याडमहरू बस्नु भएको थियो, यहाँ सबैजना मुनुकाहरू सबै यता बसौँ पहिला, त्यहाँदेखि उता बसौँ न भन्ने, त्यहाँदेखि सबलाई झार्दैछ होइन, सबलाई माथि गएर हेरिरहेछ, मैले फोटो खिचिरहेको छु, यिनीहरू चाहिँ लास्टमा झर्नै पऱ्यो, म्याडम छ नि तल होइन। अन्त फेरि सबैजना माथि बसिरहेको थियो, तलै झऱ्यो। त्यहाँदेखि यति मजाको सिन है, एकदम राम्रो सिन, हेर्नु न कति मजाको, वाउ के मजाको देखेको है हाम्रो साथीभाइहरूलाई, त्यो रङ्गिन चङ्गिनमा के मजाको देखेको। अन्त हेलो हेलो भन्दै आउँदैछ सीता, हाम्रो सीमा बहिनी है, पेमा दिदी, बिमला दिदी, म पेमै हो। अन्त सबैजना यसरी है, कञ्चन बहिनीहरू सबै सबै यसरी अब मनुहरू पनि सबै झऱ्यो है। सबै झरेर चाहिँ ल फोटो खिच्नुपर्छ है भन्दै अब सबै आएको जति हामी फोटो खिच्नुपर्छ भन्दै हेलो नमस्ते हेलो भन्दैछ सबैलाई, तपाईँहरूलाई है मेरो साथीभाइले हेलो भन्दैछ र तपाईँहरूलाई पनि माया भन्दैछ है। अन्तखेरि प्रेरणा पनि ऊ नानी छ है, प्रेरणाले नानी पनि लिएर आउँदैछ ऊ, सबैजना हेलो हेलो भन्दैछ सबैलाई। बिचरा पिङ्कीको चाहिँ खुट्टा त्यो उयो भएकोले गर्दा हिँड्नु अप्ठ्यारो भयो है, धेनुले समात्दै ल्याउँदैछ। अन्त बिचरा अब आउनै पऱ्यो यत्रो टाढो है फोटो खिच्नुको लागि। त्यहाँदेखि अब फोटो खिच्ने भनेर चाहिँ मैले चाहिँ अब यस्तो गरेँ होइन, उनीहरू अब फोटो खिचिदिन्छु नि त भनेर चाहिँ अब यहाँनिर बस्दैछ है, लु अब फोटो खिच्नुपर्छ है भनेर कि ल आऊ तिमी तँ पनि आइज भन्दैछ होइन, ज्वाइँलाई खिच्नु लगा भन्दैछ, ल त भनेर चाहिँ मैले त्यहाँदेखिको खिच्नु लगाएँ। अन्त त्यहाँदेखि फेरि यता खिच्दैन भन्छ हो त्यसले, अन्त लु यतापट्टि बस्नुपर्छ है भने सबैजना फेरि यतापट्टि हेऱ्यो हो। त्यहाँदेखि फेरि यतापट्टि सबैजना यतापट्टि बस्नु थाल्यो होइन, दुईपट्टि फर्केको अरे नि त फेरि हो। त्यहाँदेखि लु अब लु सबैजना बनौँ बनौँ भन्दैछ, यता र उताको अब सिन है, अब मजाको भयो नि त। अन्त यही त इन्जोय, जिन्दगी नै त यही हो होइन, यो फर्केर आउँदैन नि त यो दिनहरू चाहिँ मलाई फर्केर आउँदैन क्या, फर्की भन्दा पनि नफर्किने दिनहरू हो नि त यो चाहिँ। अन्त एकदमै नफर्किने दिनलाई चाहिँ सम्झनाको लागि चाहिँ मैले भिडियो बनाएँ, यसमा भोइस ओभर गरेँ। किन भन्दाखेरि चाहिँ अब बोल्ने पनि बोलेको छ, के के बोलेको छ बोलेको छ कि, अन्त फेरि बोल्दा केच्याङ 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 बोलेको छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले अब त्यो कराएको बोलेकोहरू चाहिँ नगरेको क्या, अब हुन्छ नि कसैले यता फोटो खिच्दैन आइज यस्तो भन्दै गरेकोहरू अब त्यस्तो हुन्छ भनेर चाहिँ अब मैले चाहिँ यो चाहिँ अब फेरि ब्याकग्राउन्डमा म्युजिकै लागिरहेको हुन्छ नि त, अन्त म्याडमलाई पनि एउटा लु फोटो चाहिँ यो म्याडमलाई पनि म योबाट स्क्रिनसट गरेर पठाइदिन्छु है भन्दै मैले यहाँनिर यस्तो गरेँ है। कति मजाको देखेको नि है त्यो फुलहरू, त्यो माथिको उयो पनि कस्तो राम्रो देखेको है। र यसरी फोटोहरू खिचिदिँदै लु अब सबैजना खिचौँ न त म भन्दै भन्दैछु होइन। अन्त म्याडमलाई पनि अब यस्तो मजाको मजाको लाग्यो। अब सिलगढीमा है, दार्जिलिङमा बस्नुहुन्छ, सिलगढीमा बस्नुहुन्छ र यस्तो जग्गाहरू मनपर्छ नि त। अब हामीलाई त अब हामी गाउँ बस्तीमा बस्नेहरूलाई त हामीलाई कति त उयो हुन्छ। त्यहाँदेखि लु म पनि खिच्छु भनेर म्याडमसँग म पनि खिच्नु गएँ है। त्यहाँदेखि बिचरा सपु बहिनी पनि निस्किने रहेछु भनेर लुक्नु भयो, तर उसको खुट्टा अलिकति देख्यो है, केही छैन। अन्तखेरि यसरी होइन केही पनि हुँदैन हौ साथीभाइहरू त हो नि भन्दै त्यहाँदेखि त म्याडमसँग म पनि खिच्नु, म पनि खिच्छु भन्दै त थुप्रै आएर त अब खिच्नु थाल्यौँ है। खिच्नु थाल्यौँ। अन्त त्यहाँदेखिको हुन्छ स्क्रिनसट गर्दा भइहाल्छ नि यहाँबाट पनि भन्दै अर्को अरू अरू साथीहरूकोबाट पनि खिच्दैछ है। त्यहाँदेखि मजाको लाग्यो। त्यहाँदेखि उता चाहिँ फेरि लाइनमा बसिरहेको छ नि त। अब मेरो अर्को फोटो खिच्दाखेरि चाहिँ मेरो चाहिँ क्यामेरा चाहिँ भुइँमा घोप्टाइदिएछ है। अन्त उ त्यो साथीले होइन तँ बस कि म खिचिदिन्छु नि ल भन्दैछ है। ल त भन्दैछु। अन्त ऊ म्याडम र के अरे उयो पनि अब बनेर है, हाम्रो केसाङ दिदी पनि फोटो खिच्दैछ। एकदम मजाको है, कस्तो राम्रो सिन हेर्नु न, सिनसँगै ब्युटिफुल ब्युटिफुल हाम्रो म्याडम सिस्टर है, हाम्रो केसाङ दिदी हेर्नु न, फेरि क्विक्कै घुमाइदिएछ है। यो चाहिँ मुनुकाले खिचिदिएको कि। अन्त ठिकै छ, अब त्यसले है अब बिचरा ठुलो उयस पनि खिचेको होला नि त। अन्त त्यहाँदेखिको चाहिँ फेरि लु अब खाना खाने टाइम भयो, अब खाना खानुपर्छ भनेर लाइनमा बस्यो है। लु अब खाना खाने टाइम अरे, अब जाने बेला हुन आँट्यो नि त, लु खाना खानु बसौँ है भन्दै कि त्यहाँदेखिको सबले अन्त लु हात पनि धुनुपर्छ हौ अलिअलि, अघि के के उयो गरेको छ भनेर हातहरू पनि धोएर त्यसरी हामी चाहिँ बस्यो होइन। अन्त यहाँ जयन्तीहरू सबैजना यी हामी चाहिँ जयन्ती सम्धिनी है। अब ऊ हेर न जयन्ती सम्धिनी, मेरो दिदीको छोरीलाई चाहिँ उसको दिदीको छोराले बिहा गरेको छ नि त, अन्त सम्धिनी भनेको है। र यसरी अब हातहरू पनि धुँदैछ होइन। अन्त के के समातेको छ फुलहरू के केहरू, ल है हात धुएँ भन्दै सबले धोयो होइन। धोएर चाहिँ अब हाइजिनमा त हामीले पनि ध्यान दिनु पऱ्यो, किनभने हामीले आइसिडिएसतिर नानीहरूलाई खानुभन्दा अगाडि खाना खाएर पनि धुनुपर्छ है भनेर नानीहरूलाई सिकाउँछौँ भने त हामीले पनि त्यही गर्नु पऱ्यो नि त। अन्त त्यो भनेर चाहिँ खानामा यी लस्कर लाग्यौँ है। हाम्रो ड्राइभर भाइहरू, ज्वाइँहरू, भेनाहरू हुनुहुन्छ र यसरी अब खाना आफै पस्किँदै खाने है भन्दै यसरी उयो गरेँ नि त। मैले चाहिँ हँसाउँदै उयो गर्दै थिएँ हो। म भोइस ओभर गर्नु करै लाग्यो, किनभने यसमा पनि धेरै कुराहरू अब बोलेको छ है। अब त्यो बोलेकोहरू किन उयो गर्नु भन्ने लागेको नि मलाई चाहिँ हो। अन्त त्यो अब म नै बोलेको सुन्नुहोस् न ल। म नै बोलेको सुन्नुहोस्। म त त्यो उयसमा बोलेको जस्तै त्यो क्या त पहिला पहिला रेडियोमा भन्थ्यो नि, गोली यति यति नम्बरले यति हान्यो, यति नम्बरले यति भन्दै भन्छ नि, त्यस्तै टाइपको भयो है यी खाना। अब त्यो चाहिँ हाम्रो चाहिँ होमस्टेबाट नै हामीले होमस्टेमा नै अर्डर गरेको थियो नि त। अन्त त्यो हाम्रो ब्रेकफास्ट चाहिँ हाम्रै साथीभाइले नै बनाएर लगेको थियो होइन। तर यो खानाको चाहिँ त्यहाँ होमस्टेमा नै, जहाँ चाहिँ अर्किड हाउस छ त्यहाँनिर नै खानाको चाहिँ बन्दोबस्त गरेको थियो होइन। अन्त त्यहाँ चाहिँ यस्तो गह्रौँ खालके उयो के भन्छ काँसाको थाल रहेछ होइन। यहाँबाट कस्तो राम्रो भ्यू देखेको हेर्नु न, वाउ है। अन्त खाना खाइसकेर चाहिँ मैले खिच्दैछु होइन। मैले पनि खाएँ, त्यति खानु त मन लागेन, किनभने अब हामीले अब के के कचर पचर ज्यादा नै खाएको थियौँ है। तर मिठो चाहिँ मिठो भयो सबै कुरोहरू है। र यति मिठो मिठो मैले उयो तपाईँहरूलाई फर्स्ट भागमा, सेकेन्ड भागमा पनि देखाएकै छु होइन, हाम्रो ब्रेकफास्टहरू के थियो कसो थियो भन्ने। अन्त यसरी साथीभाइहरू बाहिरतिर पनि बसेर यसरी खानुहुँदैछ दिदीहरूले है। अन्त यसरी सबै सबैको म होइन, यो चाहिँ एउटा स्विट मेमोरिज हुन्छ, म खिचिराख्छु ल भन्दै यसरी चाल नपाएको हो क्या हुन्छ नि। अब खाँदै गरेको त्यस्तोहरू खिच्दैछु होइन। साथीभाइहरू यसरी बसेर यसरी खाँदैछ है, सबैले कसैले अब खाइसकेको। अन्त मैले चाहिँ अब म पनि खाइसकेर खिचेको नि त। अन्त मैले बिना भाउजूलाई खानुभयो, मिठो भयो भन्दैछु होइन, मिठो भयो भन्दै खाँदैछ होइन। यस्तै प्रकारले अब खानाहरू ननभेज भेजहरू थियो होइन, खायौँ। अन्त हाम्रो मुनुका साथीले चाहिँ लसुनहरू केहरू खाँदैन रहेछ र घरबाटै बनाएर लगेछ होइन। र उसले पनि खाँदै खायो। अनि त्यहाँदेखि यसरी हामीले यो देखाउँदै खाएँ भन्दै देखाउँदैछ, गह्रौँ रहेछ है भन्दैछ। मैले यति खाना चाहिँ मैले कुकुरलाई राखिदिएको है, लास्टको एक गाँस भन्दै देखाइदिएँ होइन। किनभने यो कुकुरलाई पनि एक गाँस चाहिँ दिनु लास्टको भन्छ नि त। कुकुर अघि देखेको थिएँ, यहाँ कुकुरहरू पुरा रहेछ होइन। र कुकुरलाई लास्ट गाँस दिनु अरे नि त, पछि हामीले स्वर्ग लाने भनेर चाहिँ मैले दिलकी गर्दै नै अब कुकुरलाई पनि दिनुपर्छ भनेर त्यो चाहिँ मैले खिच्नु सकिनँ है, किन भन्दा क्यामेरा बोक्नु कि त्यो उयो गर्नु कि हुन्छ है। र पनि मैले चाहिँ अलिक पर लगेर चाहिँ मैले त्यो उयोहरूमा चाहिँ उयो गरेँ नि, के हेर्दो रहेछ भनेको त तल डोजरहरूले केहरू गर्दै रहेछ है त्यो उयसहरूमा, त्यो घरहरूमा। अन्त हेर्नु न यो कस्तो जिङ्ग्रिङ जिङ्ग्रिङ पारेको रुखहरू छ है, योमा चाहिँ किवीको रुखहरू अरे भन्दै थियो होइन, किवीकोहरू पनि छ अरे भन्दै थियो। अन्त अब किवी फलेको बेलामा झन् मजा आउँछ अरे किवी फल्ने समयमा भन्दै थियो होइन, गुराँसहरू फुल्ने समयमा।
एकदमै राम्रो छ अरे भनेर भन्दै थियो। अन्त यसरी अब खाइसकेँ मैले चाहिँ भनेर मैले घरिघरि मेरो फेस पनि देखाउँदै है, साथीभाइलाई पनि हेर्दै गर्दै थिएँ। अन्त त्यहाँदेखिको चाहिँ म अर्किड हाउसमा आइपुगेँ है। अर्किड हाउस यति मजाको, अब यो अर्किडहरूको नामहरू पनि भिन्दै भिन्दै किसिमकोहरू रहेछ, यति मजा मजाको कि। अन्त यो भित्रतिर पनि यसो नजरिया लाउनु पऱ्यो, अब जाने बेला भयो भन्दै मैले चाहिँ योहरू क्या अब खिचेँ नि होइन, लिएँ नि अब। अनि यो उकालो पनि जाँदो रहेछ, कहाँ जान्छ कुनि भन्दै। अन्त अब यो अर्किडहरू कति राम्रो राम्रो कलरहरू होइन, मजा मजाको भेराइटिसहरू रहेछ। अन्त त्यहाँदेखिको यहाँनिर अब धेरै किसिमको उयोहरू रहेछ। अन्त मजाको सिनहरू देखिरहेको छ है, मजाको सिनहरू मलाई देखेको चिज हजुरहरूलाई मनपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई पनि देखाइरहेको छु होइन। र यस्तो मजाको रहेछ, के मजाको यो फुल, सेतो फुल भनेर डबल रहेछ हौ भने अब बुइ यहाँ त सिसी क्यामेरा हुन्छ है भनेर मैले साथीहरूलाई अघि नै भनेको थिएँ, किनभने जहाँ पनि अब यस्तो हुन्छ नि यो उयोहरूमा चाहिँ सिसी क्यामेरा राख्नु जरुरी छ नि त, अब कसैले ट्याक्कै भाषा लान्छ भन्ने होला नि त होइन। तर सबैजना त्यस्तो त हुँदैन, फुलप्रेमीहरू चाहिँ हुन्छ होइन। अब कस्तो लोभ लाग्छ नि अब यस्तो चिजहरू देख्दा है, यति यति मजा मजाको। अन्तखेरि अर्किड हाउसमा चाहिँ यति मजाको रहेछ सबै जग्गामा भनेर मैले सबैतिर यस्तो घुमाएर पनि देखाइदिएँ होइन। अन्त म आफूलाई पनि यस्तो हेरेर कस्तो मजा लाग्यो, तर जाडो चाहिँ जाडो, तर मलाई त उफ्रेर के गरेर तातो भइरहेछ, मजामा आइरहेछ भन्दै है घुमिरहेको छु। अरू चाहिँ माथि नाचिरहेको छ नि त, गीत बजिरहेको छ हो। अन्त म चाहिँ यत्रो गीत बजिरहेछ, अन्त होइन म त अर्किडहरू खिच्छु भनेर चाहिँ ओह्रालो झरेँ। अन्त यस्तो खिच्नु थालेँ, किनभने देखाउनु त पऱ्यो, अर्किड हाउस आयो भन्यो, बाहिरकै नजरिया मात्रै देखायो भन्छ भनेर चाहिँ मैले अर्किड हाउसभित्र पसेर चाहिँ योहरू अब खिच्नु थालेँ है। कति मजा मजाको कलर हो, डबलहरू पनि रहेछ, सिङ्गल रहेछ, कति मजाको वाउ भन्दै मजाले है। अब फुलप्रेमीहरूलाई त मनपर्छ नि त। अन्त फेरि उकालो नै गएँ, ला गीत लाग्दैछ कि, गीत त लाग्दै थियो। अन्त मैले होइन पहिला माछा हेर्छु, माछा छ भन्दै थियो भनेर चाहिँ म यहाँ माछा हेर्नु गएँ होइन। अन्त यहाँ माछा हेर्नु गएको त खै माछा त देखिनँ, कता छ हौ भन्दै यसरी खोज्दैछु होइन। अन्त थियो अरे हौ, ठुल्ठुलै थियो अरे माछा भन्दै यसरी हेर्दैछु। अन्त माछै देखिनँ, मैले खोज्दैछु होइन, आफ्नै छाया देख्छु अब त्यो उज्यालो भएर। अन्त होइन केही हालिदिएको भए त देख्थ्यो होला भन्दै यसरी जाँदै थिएँ नि है। अन्त त्यहाँदेखिको एकजना हाम्रै साथी प्रेरणा आयो होइन, प्रेरणा आयो। अन्त प्रेरणाले भन्यो नि त, दिदी यहाँनिर छ त भन्दै भन्यो। ए प्रेरणा होइन, उयस के अरे सरिता बहिनी आएर भनेको जस्तो लाग्यो मलाई होइन। र अन्त यसो हेरेँ, यसो राम्रो हेरेको त रहेछ होइन, माछा त ऊ रहेछ, पुइ अँ रहेछ हौ भन्दै भनेँ होइन मैले। अन्त ए अँ रहेछ, माछा रहेछ नि भन्दै ऊ मैले उयो गरेँ, ऊ यहाँ रहेछ ऊ हो। अन्त त्यहाँ माछा रहेछ, अलिक ठुल्ठुलो खालके पनि रहेछ भन्दै मैले ए त्यहाँ उयो गरेँ। अन्त ए मैले त अघि नदेखेको पो रहेछ त, यता साइड थिएछ भन्दै मैले भनेँ है। त्यहाँदेखिको देखेँ, त्यहाँदेखिको ए अन्त लु अब चाहिँ जान्छु माथि है, अब गएर साथीभाइहरू के गर्दैछ है, म त एक्लै आएर यसरी हजुरहरूलाई भिडियो देखाउनुको लागि चाहिँ आएको नि त, एक्लै आएर। अन्तखेरि माछा चाहिँ त्यहाँ रहेछ है भनेर चाहिँ त्यहाँदेखि म निस्केँ। त्यहाँदेखि फेरि हाम्रो मिरा दिदी र शर्मिला दिदी चाहिँ वासरुम गएको भन्दै, ल बाई बाई, हामी चाहिँ वासरुम गएको है भन्दैछ होइन। जाडो हेरिहाल्नुहोस् है, उहाँहरूले कोट कस्तो मजाले तातो तातो लाउनु भएको छ होइन मिरा दिदी र शर्मिला दिदीले। अन्त लु अब गीत यत्रो लागिरहेछ र पनि जान्छु अब उकालो भनेर म फेरि तलको क्या अर्किडहरू हेर्दै हेर्दै जाँदैछु है। अन्त मलाई त फेरि अर्किडै खिच्नु मन लागेको नि अब होइन, त्यहाँदेखि होस् अहिले खिच्छु भन्दै यसरी अब त्यो त्यहाँको त्यहाँकै सिनेरीहरू हेर्दै हेर्दै मजा मान्दै आएँ है। अन्त पैयुँको रुख है भन्दै थियो शिव राई दाजुले, अनि उहिले उहिले त हामीले पैयुँहरू खान्थ्यो है, दानाहरू तितो तितो अमिलो अमिलो कस्तो टर्रो टर्रो हुन्थ्यो भन्ने कुराहरू उहिले उहिलेकोले त सबै खाने दबाई हो नि त। अन्त कस्तो लाग्यो तपाईँहरूलाई मैले देखाएँ भनेर भन्दैछु होइन। दिन चाहिँ यस्तो भएर त नत्र भने त फाइन थियो नि हौ भन्दै है। अन्त यहाँनिर हेर्नु न कस्तो मजाको भन्दै फेरि यहाँ आएको त नाच्दो रहेछ हो। त्यहाँदेखि हाम्रो साथी दुर्गा भाउजूको चाहिँ छोरी, सल ओढ्ने चाहिँ छोरी, यता चाहिँ नानीहरू रहेछ। अन्तखेरि उनीहरूलाई पनि मैले अलिकति भिडियोमा ल्याएँ हो। त्यहाँदेखिको यहाँनिर चाहिँ उयो गर्दै रहेछ, हेर न अब नाच्दै रहेछ है। अन्त म पनि एकछिन नाच्छु भनेर त्यही क्यामेरा हेरेर नाच्दा त अलिअलि हल्लियो पनि है। अन्त सबैजना आकाशैमा चिल हो कि भँवरा भन्ने गीत छ नि हौ, त्यो नाच्दै रहेछ है। म मेरो गीत सुनेर चाहिँ नहाँस्नु है, र म त उल्टा र पुल्टा गीत गाउँछु कि। अन्त अब त्यस्तै हो है, त्यस्तो गीतहरूमा नाच्दै रहेछ। अन्त सबले हाई हेलो भन्दैछ हो हजुरहरूलाई। अन्त ऊ साथीहरू मस्त हाँसिरहेको छ हो। अन्त मजा आयो है भन्दा अँ अँ भन्दैछ है। अन्तखेरि त्यहाँदेखि गीतमा तपाईँहरू चाहिँ किन ननाचेको भन्दा खुट्टा दुख्दैछ नि त भन्ने कुराहरू पनि गऱ्यो होइन। त्यहाँदेखि यसरी नाच्दैछ सबैजना रमाइलो गर्दै मजा आयो होइन। अन्त यस्तो के भन्दै नाच्दैछ ऊ, सलाम छ है भन्नेमा रहेछ हौ, के सलाम छ भन्ने गीतहरू रहेछ है। अब त्यस्तैहरूमा नाच्दैछ साथीभाइहरू रमाइलो गर्दै, जिउ चाहिँ मजाले तात्यो। अब आजको रात चाहिँ मजाले सुत्ने भए साथीभाइहरू भन्दै हँसाउँदै है मजा गर्दै नाच्दैछ। अन्त यसरी हाम्रो साथीहरू मजा मान्दै है, म पनि खुट्टा हल्लाउँदै फोन भिडियो गरिरहेको छु। मलाई पनि यति मजा लाग्छ नि नाच्नु है, गीत लागेपछि त म जानौँ नजानौँ र पनि हल्ली चाहिँ दिन्छु है, किन भन्दाखेरि एक्सर्साइज हो नि त मान्छेको जिन्दगीमा। अब ब्लडहरू त चलाउनै पर्यो, हाम्रो नसाहरूलाई त खुम्चिनु दिनु भएन भन्दै नाच्ने मलाई पनि इच्छा लाग्छ। हेर्नु त कञ्चन बहिनीहरू मजाले नाच्दैछ, हाम्रो मुनुका भयो, हाम्रो आरती, अब सबैजना सक्यो है, थाक्यो पनि गल्यो पनि, कति गरम भयो भन्दै नाच्दैछ। देख्यौ नाच्यो भने गरम पो हुन्छ त, जाडोमा त नाच्नुपर्छ, थपडी मार्नुपर्छ भन्दै यहाँनिर बिना भाउजूलाई कस्तो लाग्यो भन्दै मजा आयो नि भन्दै भन्दैछ होइन। यसरी पराई कस्तो फुर्तिलो हुनुहुन्छ जे काममा पनि है, अगाडि मजा हुन्छ, राम्रो बिल्ने छ हाम्रो बिना भाउजू पनि। अन्त यहाँ हेर्नु न सबैजना गफ गरिरहेको छ। अब लु अब जानेपट्टि लाग्नुपर्छ है सबैजना, ला अन्तिम नाचौँ न त सबैजना भनेर फेरि निस्क्यो सबैजना नाच्न हो। त्यहाँदेखि फेरि नाच्नु थाल्यो। म्याडमलाई पनि जबरजस्ती नचाइरहेको छ है साथीभाइले, नाचौँ न हौ म्याडम, आज त तपाईँको दिन हो, आज अब तपाईँलाई नै हामी अब लास्ट अन्तिम हामी यो क्षण बिर्सिनु कहिले नसक्ने दिन भनेर अनि जबरजस्ती नचाउँदैछ होइन। लु नाचौँ नाचौँ भन्दै नाचिरहेको छ। अन्त नाच्दैछ। अन्त मैले चाहिँ म पनि नाच्नु चाहिँ पुरा मन पऱ्यो नि त। अन्त नाच्नु मन पर्दाखेरि चाहिँ कसलाई भिडियो फोन दिउँ भनेर सम्झिँदै हेरिरहेको छु होइन, हेरिरहेको छु। अब म पनि चान्स लिनुको लागि अब हुन्छ नि, नाच्नु मनपर्छ नि त है। अन्त पेमा दिदीहरू पनि नाच्दैछ, सबैजना नाच्दैछ, ऊ एकदम रमाइलो गर्दै नाचिरहेको छ है। अन्तखेरि म्याडम पनि अब घरिघरि बिचरा साथ दिनुहुँदैछ, किनभने नाइ भन्नु सक्दैन नि त होइन। अब इन्जोय भनेको इन्जोय नै हो नि त, अब यो दिन त फर्केर आउँदैन कहिले पनि होइन। आजको दिन हाम्रो यो त्यो दिन कहिले बिर्सिनु सक्दैन। अन्त नाच्दै उयो गरिरहेको छ। अब त जाने अब टाइम पनि हुँदैछ भन्दै हामीले उयो गर्दैछौँ। पुरै हँसाउँदै पनि छ हो। पेमा दिदीहरू पनि जिउ तताउँदैछ, अनि तातो हुँदो रहेछ है भन्दै। अन्त म्याडमले ल ल एकदम खुसी लाग्यो ल thank you भन्नुहुँदैछ हो, एकदम thank you भन्नुहुँदैछ। गीत लागेकोले गर्दा अब म्याडमको मैले आवाज पनि सुनाउन सकिनँ है, गीत लागिरहेको। त्यहाँदेखिको अब सीमा बहिनी मस्त एकदम खुसी मनाइरहेको है, सबैजना मस्त। अब इम्पीहरू पनि लु न आऊ न तिमी पनि भन्दै भन्दैछ मलाई, हेर न भिडियो गरिदिने छैन नि त हौ, भिडियो पनि गर्नु पऱ्यो नि त, यो तिमीहरू नाचेकोहरू कसले खिचिदिने, अन्त यो पछिको तिमीहरूको नाता नातिनी पलातिनी खलातिनीले हेरोस् न युट्युबमा गएर, युट्युबमा एक दिन एक दिन त देख्ला नि भन्दै मैले पनि उयो गरिदिँदैछु होइन, खिचिदिँदैछु। अन्त के गर्दैछौ केटीहरूले भन्दै मैले पनि हेर्दै यता पनि फेरि हो साथीहरू नाचेको पनि हेर्दै एकदम रमाइलो गर्दै उनीहरू एकदम हाँसी खुसी साथ है। मैले यो अब यो चाहिँ जिन्दगीभरको लागि एउटा साथी अब राम्रो भए हामी चाहिँ एकदम मजा आयो भन्दै है। पन्जु दिदी पनि मस्त हाँस्दै नाचिरहेको छ है। अब रमाइलो गरिरहेछ भनौँ न। अब यो दिन चाहिँ कसैलाई थाहा छैन कि आफ्नो बुढी आफ्नो छोराछोरी कसैको पर्वाह नगरिकन यो स्वर्गीयको दिन, स्वर्गीयको जिन्दगी जिरहेछ। स्वर्गीय कहाँ छ, नर्क कहाँ छ भन्छ नि, यही हो स्वर्गीय पनि नर्क पनि यही हो। अब हामीले आज स्वर्गीयको जिन्दगी बिताइरहेको छौँ है। स्वर्गीयको दिन चाहिँ यही भन्छ, नाची हाँसी खुसी, न केको टेन्सन न केको कुरा होइन। अब एकदम रमाइलो गरेको छौँ साथीभाइसँग। आफ्नो आफ्नो प्रब्लम त सबैको हुन्छ होइन, त्यो प्रब्लमलाई पनि नसम्झेर होइन, हामी कसरी घर पुग्नु के हो भन्ने पनि नभएर एकदम आमा फेरि हँसायो उहिले के अरे कौशिलाले हो। अब अघिसम्म मुनुकाले हँसाउँदै थियो, अहिले कौशिलाले हँसाउँदैछ हो। नाच्दै सबै हाँस्दै इन्जोय लिइरहेछ। ऊ अर्पणाले एकदम मजा गरिरहेछ हो, खुसी भइरहेछ सबैजना, कोही स्याड छैन है, सबैजना खुसी एकदम ह्याप्पी ह्याप्पी। अब ह्याप्पीको साथी होइन, खुसीको साथी, खुसी नै भएर सबैजना हँसाउँदै ऊ धेनुले हँसाउँदैछ, धेनुले एकदम बिचमा बसेर नाच्दै हो। पेमा दिदीहरू मरिमरि हाँस्दैछ। त्यहाँदेखि यहाँ बहिनीहरू एकदम मजाले उयो गरिरहेको छ है, इन्जोय गरिरहेको छ। त्यहाँदेखिको फेरि केसाङ दिदी पनि आउनुभयो है। अन्त केसाङ दिदी पनि लु अब नाच्नुपर्छ हौ, इन्जोय गर्नुपर्छ भन्दै थियो। गीत पनि सकाएर फेरि अर्को गीत लाग्यो, लु अब नाच्नुपर्छ। जानेको त कुरै गर्दैन कसैले हो, एकदम रमाइलो भइरहेको छ नि त। दिन बितेको पनि थाहा नपाइछ है, कसैले पनि दिन बितेको पनि थाहा पाएको छैन। अब सबैजना अब उयो गरिरहेको छ। मैले चाहिँ घरिघरि मेरो फेस पनि देखाउनुपर्छ है मैले युट्युबलाई चाहिँ भन्दै हँसाउँदै हेरिरहेको छु है। अब म के गर्नु, अब यस्तै छ जिन्दगी भन्दै हेरिरहेको छु। अन्त लास्टमा चाहिँ त्यो हाम्रो दुर्गा दुर्गा दिदीको छोरीले खै म खिचिदिन्छु, तपाईँ पनि नाच्नुहोस् न भन्यो। त लु त भनेर मैले फेरि उसलाई दिएँ है। लु अब खिचिदेऊ ल नानी, जतासुकै घुम्दै मलाई मात्रै होइन सबलाई खिचिदेऊ है भन्दै उसलाई गरेँ, मजाले खिचिदिएछ है। एकदम मजाले उसलाई नै क्यामेरा दिएर चाहिँ अब खिच्नु थाल्यो। त्यहाँदेखि मैले चाहिँ अब यसरी खिचेकोमा यसरी लु नाचौँ न, सबै ग्रुप नाचेको बेलामा जिउ तताउनुपर्छ, इन्जोय गर्नुपर्छ, अन्तिम हो भन्दै यसरी दिनहरू आउँछ आउँदैन फर्केर यो दिनहरू भन्दै अब हाँस्दै है मजा गर्दै इन्जोय गर्दै नाच्दैछौँ, अब रमाइलो गर्दैछौँ। अन्त लु नि त नाचौँ न, केही हुँदैन, साथी साथी हो है, आज चाहिँ हामी सबै साथी साथी, म्याडम पनि साथी, हामी पनि साथी भन्दै नाचिरहेछौँ खुसी हुँदै हो, रमाइलो गर्दै। गीतहरू पनि यति राम्रो राम्रो गीतहरू, नेपाली गीतहरू, हिन्दी गीतहरू गर्दै हो। तर बेसी चाहिँ हामी नेपालीमा नै नाच्यौँ किनभने हामीलाई नेपाली एकदम मनपर्छ है। यो मन त मेरो नेपाली हो भन्ने गीतहरू छ नि है, कति राम्रो हेर्नु न। अनिता दिदीहरू पनि सबै कसैले इन्जोय गर्नु चाहिँ छोडेन है, एकजना पनि स्याड थिएन, कसैले पनि आफ्नो घर छोरा छोरी बुढा कसैले सोचेन क्या, इन्जोय गर्दै यसरी अब नानीहरूले चाहिँ यसरी सबैतिर नजरिया अब यसरी चारैपट्टि उयो गर्दै गर्दैछ। मलाई त थाहा पनि भएन है, राम्रो खिचिदिएछ। अन्तखेरि अब धन्यवाद छ है, उहाँहरूले हेर्छ होला भिडियो। अन्त एकदमै मजाले अब लास्टमा म्याडमलाई चाहिँ बिचमा राखेर हामी नाच्नु थाल्यो यसरी। लु न अब घुमेको गरौँ न भन्दैछु होइन। अन्त अब लु घुमेको, अब घुम्ने, अब एकदम मजाले म्याडमलाई चाहिँ बिचमा राख्यौँ किनभने म्याडमलाई हामी फेराइदिएको हो होइन। र म्याडमलाई चाहिँ हामीले बिचमा हिरोइनी बनाएर चाहिँ बिचमा राख्यौँ। अन्त हामी चाहिँ वरिपरि घेरिरहेछौँ है, कसैको नजर नलागोस् हाम्रो म्याडमलाई भनेर। अन्त लु हामी चाहिँ वरिपरि नाच्दै हिँड्दैछौँ है, रमाइलो गर्दैछौँ। यो चाहिँ एकदम रमाइलो पल, यो दिन चाहिँ हामीले फर्काउनु कहिले होला भन्ने सोचाइ है हामीलाई। कस्तो रमाइलो भयो, यति मजा आयो नि हेर्नु न, चारैपट्टि हामी सबले घेरेर म्याडमलाई बिचमा राखेर यसरी नाच्दैछौँ है। अन्त अब पिङ्कीले पनि आफ्नो भिडियोबाट यसरी खिच्दैछ है। अन्तखेरि मजा मान्दैछौँ, हामीलाई मजा लाग्दैछ, संसार भुलिरहेको छौँ है। हामी को हौ, कहाँ हौ, के हौ, केही थाहा छैन, रमाइलो गरिरहेको। अन्त ला अब यसरी म्याडमको त बिचरा त्यो कोटको त्यो यस्तो पेटी पनि उयो भएछ है। अब उहाँलाई पनि उयो छैन, अब एकदम हामी स्वर्गीयमा जिन्दगी बिताइरहेको छौँ नि त। अन्त हेर्नु न, गीत पनि यति मिठो गीत थियो, खै के भन्नु, मलाई त गीतै आउँदैन र पो त, नत्र म गीत गाउने भए त। यति राम्रो सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला भन्ने, यो गाउँको यो ठाउँको भन्ने गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू है, मजा लाग्यो। यति राम्रो म्याडमलाई बिचमा राखेर हामीले, त्यहाँदेखि म्याडमले चाहिँ त्यहाँदेखि देख्नुभयो, त्यहाँदेखि गीत पनि सक्यो, त्यहाँदेखि म्याडमले पनि उयो गर्नुभयो है। त्यहाँदेखि हामीले अब चाहिँ के गर्ने त हौ भन्दाखेरि लु अब चाहिँ जानेपट्टि लाग्नुपर्छ होइन नि, एउटा त उयो गर्नुपर्छ नि, लास्ट सङ गाउनुपर्छ है, बिदाईको सङहरू गाउनुपर्छ भन्ने भयो। अन्त लु लु अब बिदाईको सङ गाउने भनेर चाहिँ सबैजना यसरी अब सबैजना ट्वाँ परेर हेरिरहेको छ है, रमाइलो गर्दै हेरिरहेको छ, अब कुन चाहिँ बिदाईको सङ होला भन्ने है। अब बिदाईको सङमा चाहिँ म अलिकति सुन्नुभयो नि है, पल याद आएंगे कल भन्ने गीत अब हुन्छ नि, मिनी बिदाईको गीत हामी गाउँदैछौँ है, रमाइलो गरिरहेछौँ, एकअर्कामा झुमिरहेको छौँ। अब मनमा खिन्नता अब छुट्टिने छुट्टिने बेला भयो भनेर हामीले यसरी उयो गर्दै नै हामीले उयो गर्दैछौँ। यस्तो गरौँ न हात भन्दा चाहिँ अप्ठ्यारो भयो क्या, हुन्छ नि, उयो साथीहरूलाई छुने यस्तो भयो भने होस् नगरौँ हौ भनेर फेरि हामीले गीत मात्रै गाउँ न भनेर अन्त सबले माथि हात राखौँ न भन्छ, हुँदै हुँदैन हो। अन्त त्यस्तो हुँदै अन्तखेरि म तपाईँलाई फेरि अलिक देख्नुभयो, यो गीत हामीले गायो है। अन्त कस्तो अब म आफूलाई मजा लाग्यो होइन।
गायो। अन्त रमाइलो गर्दै दुःख पनि लाग्यो होइन, हल्लिँदै हल्लिँदै कस्तो मजा लागेको यो गीत गाउनुको लागि। साथीभाइहरू हामी सबै सबै यसरी होइन, अन्त अब सबैलाई अब सबलाई समेटेर यो गीत गाउँदै गाउँदै झुमिरहेको मन कस्तो लागेको। त्यति बेला त हामी त कहाँ छौँ के छौँ भन्ने भइरहेको क्या हुन्छ नि, केही पत्तो अत्तो नभएको रमाइलो दिन भएको। अब हुन्छ नि दिन यस्तो घमेलो अन्धकार भए पनि धुम्म भए तापनि हामीलाई यो दिन कहिले हामीले फर्केर आउँदैन है। यो दिनहरू एकदम रमाइलोको दिनहरू, हाँसी खुसीको दिनहरू कहिले फर्केर आउँदैन भन्दै गीत गाइरहेको छौँ। अब जानी नजानी भए पनि यस्तो गीतहरू गाउँदै है रमाइलो गरिरहेको छौँ। अनि सबैजना अब गीत गाइसक्यो र थपडी मार्दैछौँ है। आधी मात्रै भोइस ओभर हुँदैन रहेछ हो। अन्त त्यहाँदेखिको मैले त कस्तो दुःख गरेर त्यो उयो गरेँ ओरेँ कि त्यहाँदेखिको त जानिनँ मैले त्यो आफ्नै पर्सनल अब त्यो उयो निकाल्नु है। अन्त होस् अब के गर्नु यस्तै भयो भन्दै मैले चाहिँ अन्त अब हामीले होइन एउटा जाने बेलाको बिदाई गीत है, सम्झना बिर्सना सललल भन्ने गीतहरू है, त्यस्तो गीतहरू, अन्त कल रहे या नरहे कल भन्ने गीतहरू गाउँदै रमाइलो गऱ्यौँ है। अन्त मजा गऱ्यौँ, अन्त इन्जोय गर्दै अब चाहिँ अब जाने जाने बेला भयो नि त, घर जाने बेला भयो है। अन्त म चाहिँ अब यस्तो उयो गर्दै के अरे मजाले अब त्यो थपडी मार्दै है अब गीतहरू गायौँ। अब यो चाहिँ लास्ट पल हो है भनेर अन्त आँखाहरू एडिट काटिदिउँ कि भने होइन, फेरि यसो सोचेँ होइन यो त पछिसम्म एउटा सम्झना रहन्छ नि, होस् होस् म काट्दिनँ, होस् अब यसमा भ्युवर्स त बेसी हुँदैन होला होइन, किनभने लामो पनि हुन जान्छ। अब होस् लास्ट हो यो त, लास्ट भाग त अब लामै बन्यो है, कसलाई काट्नु कसलाई नकाट्नु, कुन चाहिँ भाग काट्नु कुन चाहिँ नकाट्नु, सबै मन परेको भाग है। अन्त म्याडमले thank you सबैजनालाई, मिस you है, म एकदमै उयो गर्छु भने सपु बहिनीहरू पनि सब ढङ्गले माऱ्यो होइन, सबैजनालाई लभ you love you भनेर मैले पनि उयो गरेँ। साथीभाइहरूले पनि ल ल भन्यो। अन्त अब गाडीहरू त भिन्दै भिन्दै गाडीमा छौँ है, र हामी चाहिँ अब के गर्नु अब जानै पऱ्यो, यसरी उयो गर्नु पऱ्यो भनेर भनेँ होइन। त्यहाँदेखिको मैले म्याडमलाई पनि उयो गरेँ। त्यहाँदेखिको त्यहाँको दाजुलाई मैले भनेँ मेरो चाहिँ युट्युब च्यानल छ दाजु, र अब दाजु बोलेको पनि राम्रो थियो होइन, उहाँले यस्तो भन्नुभएको थियो हुन्छ तपाईँहरू आइदिनु भयो एकदम रमाइलो गर्नुभयो है, मजा गर्नुभयो, त्यसको लागि धन्यवाद छ है। यो हाम्रो अर्किड हाउसमा एकदमै राम्रो अब फुलहरू खिच्नु भयो होला भन्ने भयो। अन्त खिचेँ खिचेँ भने हुन्छ thank you भनेर चाहिँ त्यहाँदेखिको मलाई करुणा दिदीले कुन चाहिँ गाडी लु अब जाउँ है बहिनी भन्दैछ। अन्त हुन्छ हुन्छ भन्दै म फेरि एकछिन पर जा गएँ है। पर नै अब यहाँनिर एकजना अर्को दाजु हुनुहुन्थ्यो है, उहाँलाई पनि अलिकति सोध्नु पऱ्यो भनेर गएँ है। अन्त उहाँहरू बोलेको एकदमै राम्रो थियो, उहाँले भन्नुभएको थियो एकदम तपाईँहरूले पनि रमाइलो गर्नुभयो, हामीलाई पनि मजा लाग्यो देख्दाखेरि पनि, तपाईँहरू कति मिलनसार कति राम्रो भनेर पनि भन्नुभयो है, हाँस्नुभयो। अन्त एकदमै राम्रो लाग्यो त भन्नुभयो। अन्तखेरि यहाँ पर पर पनि खिच्नुभयो भनेर सोध्यो। अन्त अँ खिचेँ त मैले सबै, एकदमै राम्रो लाग्यो, मेरो युट्युब च्यानलमा हाल्छु भन्दा हुन्छ हुन्छ भन्नुभयो। अन्त हाल्नुहोस् न, कतिले हाल्छ है, एउटा एडभर्टाइज पनि हुन्छ, thank you भन्नुभयो। अन्त हुन्छ हुन्छ भनेर मैले त्यहाँदेखिको हुन्छ भनेर चाहिँ त्यहाँदेखि उहाँसँग उयो गरेँ। त्यहाँदेखिको म्याडमलाई भनेँ, म्याडम अब हामी त भिन्दै भिन्दै गाडीहरूमा हुन्छौँ होला है, तपाईँलाई कस्तो लाग्यो भने एकदम राम्रो लाग्यो, खुसी लाग्यो भन्नुभयो है। अब यो चाहिँ म्याडमको चाहिँ भोइस ओभर नगरौँ नगरौँ, म्याडमको आवाजहरू सुन्नु पऱ्यो भनेर भनेको थिएँ, तर मैले फेरि पहिला एडिट गरेको पनि भएन रहेछ, सबै त फेरि एकदम नो साउन्डमा पो आएछ हो। अन्त इम्पीले चाहिँ लु है मैले चाहिँ मायाको चिनोलाई चाहिँ मैले बोकिदिएँ, म्याडमलाई हामीले दिएको माया चिनो चाहिँ मै बोक्छु है भन्यो। अन्त इम्पीले अन्त हुन्छ हुन्छ सेवा नै धर्म हो भन्दै अन्त मैले पनि अब हामी गएको यो जग्गालाई छोडेर है, हामीलाई रमाइलो लाग्यो, मजा आयो यो मङ्पुको उयसमा भनेर एकजना भाइ त्यहाँनिर हुनुहुन्थ्यो, साउन्ड सिस्टम बोकेर ल्याइदिनु भएको थियो है, उयोहरू गर्नुभएको थियो। र साउन्ड सिस्टम भाइलाई पनि भने भाइ एकदम राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो दिदी एकदम झकास भन्यो होइन, एकदम मन पऱ्यो हो। त्यहाँदेखिको लु हुन्छ बाई भनेर चाहिँ त्यहाँदेखिको फेरि साथीहरूलाई लु बाई बाई भन्दै अब है जानेपट्टि उयो गर्दै सबैलाई उयो गरेँ। अन्त इम्पीले चाहिँ म बोक्छु नि मायाको चिनो भन्दै भन्यो। अन्त म चाहिँ अब बात मार्दै है तपाईँहरूसँग बात मार्दै जानु पऱ्यो भनेर अन्त बात मार्दैछु, यही कुराहरू भन्दैछु। हामीले इन्जोय गऱ्यो, रमाइलो गऱ्यो। अन्त अब कतिवटा काट्नु पनि काटिनँ मैले, किन भन्दाखेरि अब काट्यो भने को मजा आउँदैन नि त है काटेको उयो भिडियो त। अन्त होस् न, लाटा जस्तो पिक्चर के हेर्नु, हुनु त हाम्रो उहिले उहिले बाजे बोजूहरूले त नबोलेको पिक्चर पनि मजाले हेर्नुहुन्थ्यो अरे है। तर अहिले त हामीलाई नबोल्दाखेरि त के हेरेको हेरेको है, स्किप गरेर के गरेर हुन्छ नि त। अन्त अब होस्, स्किप नगरिकन हेर्नुहोस् न त, म बोल्दै गर्छु नि त भनेर चाहिँ अब साथीले बोकिरहेछ। म यो चाहिँ थम्बनेलमा राख्छु है तिम्रो भन्दैछु। अन्त ओके ओके भन्दैछ है। ल ल राख राख भन्दैछ। हामी पहिला यो पैयुँ खान्थ्यौँ है साथी, कस्तो राम्रो हुन्थ्यो, उखुहरू खान्थ्यौँ, कस्तो रमाइलो हुन्थ्यो भन्दै उहिले उहिलेको कुरा गर्दै हिँड्दैछौँ है दुईजना चाहिँ। अन्त हाम्रो इम्पीले चाहिँ अब मायाको चिनो है, हामीले दिएको म्याडमलाई त्यो जुन गिफ्ट चाहिँ उसले बोकिरहेछ। अरूले पनि खै दुईपट्टि झुन्डाउन भन्दा पनि होइन होइन मै बोक्छु भन्ने है। उसले सेवा नै धर्म हो भन्ने अब बुझेको छ होइन। र साथीभाइहरू पनि बिस्तारै आउँदैछ, हामी चाहिँ फटाफट जाँदैछौँ र म चाहिँ यतातिरको पनि अलिअलि दृश्यहरू खिच्दै गर्छु है। अनि अगाडि अगाडि सपु बहिनी र हाम्रो पेमा दिदी जानुहुँदैछ र अरू पनि अगाडि अगाडि पनि छ, पछाडि पनि छ होइन। र अरूलाई मैले जिस्काउँदैछु, लु छिटो गर्नु है, छिटो गर्नु, 5 बजी त गेटहरू बन्द हुन्छ अरे भन्दै कराउँदैछु होइन। अन्त हुन्छ हुन्छ आउँदैछु, म अलिकति हेरेको छुइनँ। कतिजना त भित्र पसेको पनि थिएन रहेछ। म त भिडियो बनाइसकेको थिएँ होइन अघि नै आएर, किनभने अब सबैजना नाच्दाखेरि म चाहिँ भिडियो बनाउनु आएको थिएँ एकछिन भए पनि। अन्त उसलाई पनि खिच है भन्दैछ। अँ मैले त पुरै खिचिदिँदैछु नि हाम्रो इम्पीलाई एकदम है। अब कसैलाई बोक्नु पनि दिएको छैन, ऊ एक्लैले बोक्दैछ, सिलगढी पुऱ्याइदिन्छु म म्याडमको भन्दै दिलकी गर्दै हाँस्दै आउँदैछ होइन। र हाम्रो बिचरा हाम्रो पेमा दिदीले म फर्स्ट बोलेको लास्टमा पनि बोल्दैछु, एकदम रमाइलो भयो भनेर कस्तो मिठो बोल्नु भएको थियो। तर के गर्नु है, यो अगाडि भोइस ओभर गरेकोले गर्दाखेरि पछाडिको साउन्ड त निकाल्नै मिल्दैन रहेछ हो, बिसत लाग्यो। अनि तर पनि केही छैन, दिदीले यही भन्नुभएको थियो कि अब फेरि फेरि पनि हाम्रो वेलफेयर सोसाइटीबाट कतिवटा यस्तै प्रोग्रामहरू सन्डे गरेर हामी मिलाउनेछौँ, तिमीहरू पनि आउनु है, रमाइलो गर्नुपर्छ, भेटघाट त्यस्तोमै हो। सबै साथीभाइहरू यहाँ हेर न कति राम्रो बनाएर है, हाम्रो वर्कर साथीले बनाएको आफूले आफ्नो हातले भनेर देखाउनु भयो है। अन्त उसको त कलै राम्रो छ सरिता बहिनीको भन्दै पन्जु दिदीले भन्नुभयो। अन्त यहाँ म्याडमहरू पनि बिस्तारै आउनुहुँदैछ, मैले भिडियो गरिदिँदैछु है, आउनुहुँदैछ। अन्त अब जाने बेलामा त सबै निराश नि त अब है, कति खुसियाली मनाएर यो जिन्दगी चाहिँ यो दिनहरू पलहरू फर्केर आउँदैन भन्दै मैले पनि है सबलाई हँसाउँदै एकदमै उयो गर्दै अब कस्तो राम्रो पल, यो पल चाहिँ फर्केर पनि आउँदैन है। यहाँ हेरिहाल्नुहोस्, ऊ माथि के के फलेको थियो त हामीले देखेन, फलेको बेलामा आउनु पर्ने रहेछ है भन्दै त्यो माथितिर देखाउँदैछ होइन। मैले त्यो क्यामेराले खिचौँ भने त खिच्नै पाइनँ। अन्त त्यतिकै फेरि ठिकै छ नि त भन्दै बात मार्दै बोल्दै आउँदैछु। म त प्याटार प्याटार बोलि नै रहन्छु होइन, अब बोल्ने मुख छ, अब कम्ती बोल्नु भन्छ, अब बेसी बोली पठाइहाल्छु है। अब नबोली पनि भएन, तपाईँहरूले फेरि स्किप गर्छ कि भन्ने डर सरी है। अन्त यी अब फेरि गाडी आफ्नो आफ्नो, यहाँ दुर्गा दिदीको चाहिँ छोरीले चाहिँ उहाँलाई भेट्नु आउनुभएको थियो र गाडी उहाँलाई उयो गरेर चाहिँ बाई बाई भनेर जानुभयो है। अन्त त्यहाँदेखिको चाहिँ पेमा दिदी यहाँनिर, यहाँ मिरा दिदी, अब इम्पीहरू यहाँनिर सबै, अनिता दिदीहरू, केसाङ दिदीहरू, म्याडमहरू सबै निस्किँदैछ है। अब पलाइसँग इन्दिरा, अन्त अरू अरू सबै सबै है, अब सबै निक्लिँदै निक्लेर अब सबैजना यी के अरे प्रेरणाहरू सबैजना अब आउँदै अब आफ्नो आफ्नो गाडीमा चढ्नु पर्ने नि त हो। अन्त अब गाडीमा सबैजना चढ्दैछ है। अन्त आफ्नो आफ्नो गाडीमा चढ्दै ल बाई भन्दैछ होइन। अब मैले पनि बाई भन्दैछु यता अरूलाई, हुन्छ हुन्छ बाई बाई भन्दैछ। नानीले पनि अब उयो गर्दैछ। त्यहाँदेखिको हुन्छ पछि पछि भेट्दै जाउँ है अब भन्दै भन्दैछ। ल बाई भनेर चाहिँ अन्त साथीभाइलाई बाई बाई भने है, पछि भेटौँ है भन्दै, ल ल युट्युबमा भेट्नु है भन्दै हो। अब सन्डे एक दिन छुट्टी हुन्छ, यही त हो नि, अब यस्तै प्रोग्रामहरूतिर भेट्नुपर्छ, के के गर्नुपर्छ भन्दै रमाइलो गर्दै जाँदैछौँ। अब आफ्नो आफ्नो गाडीमा चढ्दैछौँ होइन। अन्त हामी यहाँ आउँदैछौँ। अन्तखेरि म पेमा दिदीहरूसँग एउटै गाडीमा छौँ, सपु बहिनीहरू पछाडि उयोहरू पनि आउँदैछ होइन। सबैजना यसरी अब सबैजना है उयो गर्दै बात मार्दै सबै आफ्नो आफ्नो अब कुराहरू कस्तो राम्रो थियो होइन। मलाई त कस्तो मन परेको थियो। मलाई यसमा चाहिँ भोइस ओभर गर्नु मन लागेको थिएन। अब के गर्नु, अब मजबुरी पर्यो। किन भन्दाखेरि मैले एडिट गरिसकेको भिडियो पनि मैले पछि हेर्दा त साउन्ड बेगर पो भएछ क्या, आधी मात्रै भोइस ओभर गरेको त साउन्ड मात्रै भएछ। साउन्ड मात्रै हेर्नु त अब लाटा पिक्चर हेरेको जस्तो हुन्छ। उहिले उहिले हाम्रो च्याप्जुहरूले चाहिँ त्यसरी एउटा नबोलेको गर्थ्यो अरे। अब चालिङ च्याप्लिङ भए पो हँसाउनु है, चालिङ च्याप्लिङले त नबोली नबोली हँसाएर भुँडी पल्टाएको भन्छ है। ऊ बोले त भने झन् अरे। अन्त यहाँ त फेरि साथीहरू रहेछ, ल बाई है, अब पछि भेटौँ ल भन्दै मैले उनीहरूलाई पनि भन्दैछु, भेनालाई पनि बाई बाई भनेँ होइन, हाम्रो साथीको भेना। अन्त यहाँ साथीभाइहरू दिदीहरूलाई पनि साथीहरूलाई पनि सबलाई बाई बाई, अब पछि भेटौँ ल भन्दै उयो गरेँ होइन, बिदा लिएँ। अन्त यो गाडीमा पनि अरू साथीहरू रहेछ। लु पछि भेटौँला दिदी, दुर्गा दिदी भन्दा दुर्गा हुन्छ भन्दैछ। अन्त उयोले पनि बाई बाई भन्दैछ है, आरतीहरूले पनि। अन्त सबैले त्यो भन्दै अन्त सबैजना आफ्नो आफ्नो गाडीमा चढ्दैछ। अन्त चढ्दै यहाँनिर आफ्नो आफ्नो गाडीको प्रब्लमहरू मिलाउँदैछ सबले, अब कता कता बस्ने के बस्ने, आफ्नो आफ्नो गाडीमा लु बसौँ है भन्दैछ। अन्त म्याडमलाई चाहिँ हाम्रै गाडीमा राख्ने भयो होइन। अन्त लु अब म चाहिँ अलिकति यिनीहरू गन्थन गर्दै गर्दा म अलिकति यहाँको अलिकति उयोहरू पनि देखाइदिनु पऱ्यो। यहाँ कमलको फुल कम्ती मिठो रहेन रहेछ, कलर पनि के राम्रो भनेर यो कमलको फुल देखाइदिएँ है। फुल चाहिँ मलाई पुरै मनपर्ने, हुन त सबलाई मनपर्छ होइन। यो माथि माथि किवीको उयोहरू, यो सिमल तरुलको उयोहरू पुरै रहेछ क्या अब फुलेको। यति बेला चाहिँ घाम लागेको बेलामा र फलफुलहरू फुलेको बेलामा उही कञ्चन पुरा नाच्दैछ होइन। कञ्चनले अझै धिक मरेको छैन हौ है, कस्तो मजा आयो भन्दै है नाच्दैछ। अन्त लु अब चढ्ने भन्दै हामीसँगै कञ्चनहरू पनि अब चढ्ने होइन। अन्त हामी त्यो गाडीमा चढ्यो। अन्त अब चढेर चाहिँ अब सबैलाई अब यहाँको त अब भरे नै बाई बाई भन्नुपर्छ, जोरबङ्गलामा सबै भेट्नुपर्छ है, म्याडमलाई गाडी पनि चढाउनुपर्छ सिलगढीको भन्दै अब होइन। अन्त यहाँनिर चाहिँ म्याडमलाई, म्याडम लु अब है चढ्नु भएछ भनेर म्याडमलाई हेर्दैछु मैले होइन। उता सपु बहिनी अब म्याडमसँग बात मार्दैछ। अन्त मैले म्याडमलाई बाई म्याडम बाई बाई, यही गाडीमा चढ्छु नि ल म भन्दै भन्दैछु। अन्त हुन्छ हुन्छ भन्नुहुँदैछ होइन। अन्त त्यहाँदेखिको म्याडमलाई माया लाग्यो नि अब है, मिलन हुँदा खुसी, बिछोड हुँदा दुःख भनेको जस्तै हो। त्यहाँदेखि म उताबाट आएँ। अन्त म्याडमले यता आऊ न यहाँ बस भन्नुभयो। अन्त होइन होइन म्याडम तपाईँ सजिलो प्रकारले बस्नुहोस् न भनेर भने। त्यहाँदेखिको चाहिँ फेरि हामी म्याडमलाई पुऱ्याउनु चाहिँ अब जोरबङ्गला आइपुगेपछि है, जोरबङ्गलामा आएको बत्तीहरू बलिरहेको रहेछ, अन्धकार अन्धकार भयो है। त्यहाँदेखिको अलिअलि पानी पनि परेको दिउँसो, अन्त कस्तो जाडो जाडो पनि थियो। त्यहाँदेखि सबले पुऱ्याउनु गयौँ है, सबैजना म्याडमलाई पुऱ्याउनु जाँदैछौँ गाडी रोकिदिनुको लागि है। अरू गाडीहरू चाहिँ ब्याकमा छ। अन्त ऊ कञ्चनको पनि घर त्यही पर भएकोले गर्दा उसले चाहिँ ब्यागहरू बोकेर म चाहिँ सिधै हिँडेर जान्छु, कति गाडी रोक्नु लगाइरहनु भनेर ऊ चाहिँ झऱ्यो होइन। र गाडीमा चढाइकन जान्छु भनेर अब कञ्चन पनि ऊ ब्याग बोकेर है उयो गर्दैछ। अन्त सबै गाडी रोक्दै बसिरहेको छ। अन्त सबले गाडी सोध्दैछ, यो गाडी त खरसाङसम्म मात्रै रहेछ। अन्त अब लेडेन रङ्बुल जाने, म्याडम सिलगढी जाने, एउटै गाडीमा जानु नि दुईजना भनेर चाहिँ हामीले त्यो अर्को गाडी रोक्नु लगायो हो। त्यहाँदेखि अर्को गाडी रोक्नु लगायो। अन्त सबैजना लु अब गाडी भरे त रिजर्भ गाडी जस्तै पायो है, एउटा रिजर्भ गाडी जस्तो आयो, सेतो गाडी है। अन्त म त पहिला एउटा हादसा भएको छ नि त, यस्तै गाडीमा चाहिँ एउटा केटी जाँदाखेरि चाहिँ त्यो माथि मकैबारी हो कि कता घैयाबारी कतानिर चाहिँ त्यो केटीलाई पुरा खुनै खुन पारेर कस्तो उयो गरेको है। त्यो गरेको देखेर चाहिँ मैले नम्बरहरू पनि खिचेँ होइन, यो गाडीको नम्बरहरू लिएँ अब किनभने म्याडम र बहिनी मात्रै जाने भयो नि त। अन्त यो चाहिँ सर्ट भिडियोमै मैले हालिदिएँ सबैलाई। यो चाहिँ त्यति नै बेला खिच्ने बित्तिकै सबलाई यो गाडीमा गएको छ है हाम्रो म्याडम चाहिँ भनेर मैले सबै देखाइदिएँ। अन्त म्याडमलाई, म्याडम मैले भिडियो गरेको छु नसुर्ताउनु, बाई बाई भने होइन। त्यहाँदेखिको अब रातिको कुरा हो नि त, अब म्याडम र ड्राइभर भाइ मात्रै हुन्छ होइन। अन्त त्यहाँदेखिको यता के अरे हुन त सबैजना ड्राइभरहरू त्यस्तो हुन्छ भन्ने त छैन, र पनि एउटा भिडियोहरू चाहिँ गरिराख्नुपर्छ, फोटोहरू खिचिराख्नुपर्छ, गाडीमा चढ्दा नम्बर मेन हेर्नुपर्छ भनेर चाहिँ फेरि नम्बर फेरि एकपल्ट खिचेँ होइन। खिचेर नम्बर पनि अब सबलाई मैले नम्बर पनि बताइदिएँ है, यति नम्बरको गाडीमा चाहिँ गयो है, बाई बाई भने। अन्त लेडेनले पनि बाई बाई भने होइन, हुन्छ दिदी ल बाई thank you भनेर चाहिँ सबै गयो। यसरी नै गाडीतिर अन्जान गाडीतिर जाँदा चाहिँ भिडियो गर्नुपर्छ।
ल त है, यसरी नम्बरहरू खिच्नुपर्छ किन।